उहाँले गरेका कुरा पनि कुनै तर्क वितर्कमा कुनै जायज कुनै नजायज त अलिकति हुन सक्ला। किन त भन्दाखेरि आखिर काले काले मिलेर खाउँ भाले भएको त हो नि। हिजोदेखिको तपाईँ 35 वर्ष अगाडिदेखिको राजनीतिक कुराहरू त उहाँहरूलाई थाहा छ नि। आज तपाईँको त 62 63को त कुरा नगर्नु, 62 63मा त तपाईँको हो हाम्रो यो अहिलेको नेकपा
माओवादी
माओवादीलाई नै फेरि जनताले एक चानस दिनको लागि सफल भएको, नत्र राजाको पाला 7 दललाई त सातो पुत्लो गएर बसेको थियो। त्यसो भएको कारणले हिजोदेखिको कुराहरू त सबलाई थाहा छ। किन भन्दाखेरि हामी चोखो कोही पनि छैनौँ है।
छैन।
अहिले त्यता उफ्रेर दायाँ हाने नि बायाँ हाने नि मेरै गाला, हामी सबै मिलेर काले काले मिलेर खाएको भाले हो। तर भ्रष्टाचारी कोही पनि छैन, भ्रष्टाचारीको विरोध नगरौँ भन्न पनि एउटा हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो लवाद ल्याएको होला।
जुन अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीजीले त झन् भ्रष्टाचारको हद मात्रै ल्याउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो कुरा पनि एउटा होइन।
यो के यो सही हो, यो ठिक हो, यो जनताको मुद्दाको जनताको पक्षमा उठेको आवाज हो, यो कसको पक्षमा उठेको आवाज हो?
अब होइन, अहिले उहाँले ल्याउनु भनेको कुरा होइन, अब एउटा उहाँले ल्याएको प्रस्ताव हो। अब तपाईँको प्रस्ताव स्वीकृति गर्नलाई, पास गर्नलाई चाहिँ सबै सर्वसहमति चाहिन्छ। सर्वसहमतिका व्यक्तिहरूले यसको विरोध खण्डन गर्नुपर्छ। 5 वर्षपछि भ्रष्टाचार मुद्दा नलाग्ने भन्ने कुरो चाहिँ यो एउटा नराम्रो कुरा, नराम्रो सन्देश। हेर्नुहोस्, अब उसो भए त त्यो 25 वर्ष अगाडिको भ्रष्टाचारी सबै जोगिगयो नि, होइन?
जोगी हो नि।
त्यो भ्रष्टाचारी जोगाउने भयो।
25 वर्ष मात्र होइन, आफ्नै कार्यकालभित्र 5 वर्षको त कार्यकाल नै हुन्छ नि।
उही त म भन्दैछु, सुन्नु न। अब 25 वर्षसम्म त्यसै गइगयो होइन, अब 30 वर्ष त्यसै गयो, यो 5 वर्ष लामठ्याङ र मान्ठ्याङ काले काले मिलेर खाउँ भाले भन्ने एग्रिमेन्ट छ।
गइगयो भाउ
उल्टाइ पल्टाइ गर्दा गर्दा 5 वर्ष जान्छ। त्यो 5 वर्षपछि चाहिँ निल भ्रष्टाचार नेपालमा 2 पैसा कसैले खाएको पनि छैन, कारवाही पनि हुन्न भनेपछि आनन्द भयो।
छैन।
यस्तो एउटा नीति ल्याउन लागेको कुरा हो, उहाँले प्रस्ताव ल्याएको हो। यो कुरो पास हुन पनि सक्छ, नहुन पनि सक्छ। यो कुरो जायजै चाहिँ होइन।
यो आफू बच्नको लागि गरिएको खेल हो, आफ्ना छोराछोरीलाई, आफ्ना भाइ भतिजा, आफ्ना देउरहरूलाई बचाउनको लागि गरिएको चलखेल हो, यो नियम हो
होइन, आफू यो आफ्नो मात्रै बचाउने भन्दा पनि तपाईँको आम जम्मो टिम छ नि त भ्रष्टाचारमा। अहिले भ्रष्टाचारमा चोखो को छ त भने कोही कस्ता कस्ता एउटा तपाईँको कत्रो त्याग तपस्या गरेर आएको, हामी भ्रष्टाचारको विरोध गर्छौँ भन्ने, गीता समाएर आउने, आमा रगत खाइ भन्ने, बाउका रगत खाइ भन्ने, दुनियाँ दिवाना देवी देवता कसम खाने मान्छेले त अहिले भ्रष्टाचारको विषयमा तपाईँको नाम उठेको छैन।
छैन।
तपाईँले फेरि अर्को कुरो मलाई सम्झाउनु भयो, यही महापुरुष हाम्रो राष्ट्रिय एउटा युग पुरुष को त भन्नु भने बरु बालेन्द्र शाहले मालपोतमा हाम्रो तपाईँको स्टक एक्सचेन्जको जस्तो तोकेर हिसाब गरेर भ्रष्टाचार हुन्छ, बरु एकजना व्यक्तिले अस्ति आवाज निकालेको मैले सुने, नत्र यत्रो राज्य सञ्चालनमा मालपोत नापी भूमि सुधार गुठीले संसारको जिमी जग्गा खाएर तहस नहस पाएर तपाईँको जिल्ला जिल्लामा कलह मच्याएको छ। कुनै एउटा जनप्रतिनिधिदेखि लिएर कसैले भ्रष्ट नीति हो सबै। त्यसो भएको हुनाले बरु त्यही एउटा बालेन्द्र शाहले बोल्नु भएको छ। उहाँले बोलेको कुरा मलाई धेरै सपोर्ट लागेको छ, राम्रो बोल्नुभयो। कुरो भन्नु भ्रष्टाचारको विषय त बोल्नुभयो नि
तर यो अहिलेको यो सरकारले, केपी देउबाको सरकारले तपाईँले भनेका बालेन शाहलाई त देख्न पनि चाहनन्, आँखाको कसिङ्गरो झैँ भएको छन्,
होइन। उहाँले देख्नुहोस्, अर्काले देखोस् नदेखोस् केही फरक परेन। उहाँले आँखा टेढो पारेर पनि उहाँ सिधै हिँड्नुहुन्छ। उहाँलाई लागेको कुरो हामीले बालेन शाहको मात्रै प्रशंसा गरे होइन, बालेनको विषय मात्रै बोलेको होइन, बालेनको चाल चलन गराएर हिँडाइ बोलाइको एउटा डिमान्ड गरेको हो। सत्य तथ्यमा अहिले जनताको एउटा उद्देश्य साकार पार्नु होला जस्तो उहाँलाई देखेका छौँ हामीले। त्यही भएर एउटा किन मैले अहिले तपाईँलाई के भनेको भने यत्रो राज्य सञ्चालनमा आजसम्म तपाईँलाई फेरि म प्रश्न गर्छु, यत्रो अन्धकार बनाउँदा यत्रो राज्यका यत्रा 7 दल 8 दल 30 दल कसैले पनि एउटा लोड सेडिङको विषयमा बोलेन हो।
बोलेन
एउटा सहसचिव मन्त्रालयको सहसचिव स्तर हुन्छ एउटा एमडी र डिजी भनेको डाइरेक्टर, त्यो एउटा डाइरेक्टरले यत्रो तपाईँको सूर्यको किरण जस्तो झिलिमिली उज्यालोको नायक बन्न सके हो, कत्रो खरबौँ खरबौँ रुपियाँ प्रफिटमा लग्दे, अहिले उही दुश्मन भयो।
लगे
अब बालेन्द्र शाहले मैले भन्नु खोजेको के भने यत्रा संसार दुनियाँ कसम खाएर आएर जनताका हामी सेवक हौँ, जनताका लागि हामी जे पनि गर्छौँ, हामी दुनियाँ गर्छौँ, गीता छोका छौँ, देउता खाएका कसम खाएका छौँ, हामी छोराछोरी पनि कसम खान्छौँ भनेर आएका छन् नि।
आँखा छ,
उहाँहरूले आजसम्म भ्रष्टाचारले ग्रस्त भएको देश कुन कुन शाखाहरूमा भ्रष्टाचार हुन्छ सबैलाई थाहा छ।
थाहा छ।
तपाईँहरू नरिसाउनुहोस्, एउटा मिडियाबाट मलाई मुख आएको कुरा पट्ट भन्छु, पत्रकारले सुद्धा नि तपाईँ कलम ए मालपोत नापी भूमि सुधारमा मैले चिनेको मान्छे दाइ के गर्न आएको भनेर कति घुमेका हुन्छन् वरपर सबै।
पत्रकार समेत पनि बिग्दा रहेछन् है,
किन पैसा खाने, जनताको आवाज उठाउनु पर्दैन, कलम चोप्नु पर्दैन, भोलि त ख्याल लाग्ला नि, एक दिन एक दिन त निस्केला नि।
लाग्ला।
त्यसो भएको हुनाले बरु बालेन्द्र शाहले भ्रष्टाचारको विषयमा आवाज उठाउनु भयो भनेर मैले भन्नु खोजेको।
तर यो देशमा गरेपछि हुँदो रहेछ। उता कुलमानजीले पनि विद्युतबाट चाहिँ जुन लोड सेडिङ मुक्त देश बनाउनु भयो, यता बालेन शाहले पनि एउटा काठमाडौँ महानगरपालिकालाई एउटा हेर्न लायकको बनाउनु भएको छ।
तर गरेपछि हुँदो रहेछ है, उदाहरण देखियो।
होइन उहाँले होइन गरेपछि हुन्छ, उहाँले बनाउनु भएको नि छ। उहाँले अब फेरि अर्को पनि तपाईँको प्रसङ्गमा जस्तो यो 5 वर्षीय नियम कानुन भ्रष्टाचार जोगाउने कुरा कुनै पनि हालतमा पास पनि हुन्न। यो सदनदेखि लिएर साराले तपाईँको क्याबिनेटले पास गर्नुपर्छ। यो कुरा जुनै पनि एउटा व्यक्तिलाई मात्र नाम नलिनुहोस्, समग्र व्यक्ति व्यक्ति यो जेली पकाए जस्तो सबै एउटै काँक्रा झाल जस्तो
हजुर, भ्रष्टाचारको जुन हदम्याद छ त्यो पास भयो भने चाहिँ सडकदेखि सदनसम्म चाहिँ आगो लाग्छ, सडकमा जनताहरू जनआन्दोलनमा उत्रिन्छन् भन्ने आइरहेछ आवाज।
होइन आगै लाग्छ। जनता त त्यसै मर्न लागिसक्यो नि। यो आन्दोलन, यो अहिले गर्न लागेको योजना, यो सुध्रिनु नभए उध्रिनु पर्छ मैले भनेको छु नि। यो कुनै पनि युवा 2-5 जना तपाईँ हाम्रो मात्र होइन, यो देशैभरिको आवाज हो। यो देशैभरि जनताहरू अनाथ र अन्यलमा परेको जनताहरूको आवाज हो। यो सबै न्यायको लागि हाम्रो पनि एउटा त्यत्र त्यत्र भन्नुहोस्, चारवटा राष्ट्रले, सारक राष्ट्रमा 7 राष्ट्र हुन्छ, चारवटा राष्ट्रले हामीलाई नमुना देखाइसके, उदाहरण देखाइसके।
हजुर, देखाइसक्यो
हामी पाँचौँमा पर्छौँ। अब पाँचौँमा पर्दाखेरि चाहिँ हामी लतिरिन हुँदैन। हामी अब तपाईँको मरेसरको जिन्दगी भयो, एउटा बच्चो जन्मिन नपाई लाख रुपियाँको ऋणको भारी बनाएको छ, देश जति टेन्डर हालेर खाइसकेको छ, कल कारखाना कुनै छैन, होइन एउटा चेलीबेटीदेखि लिएर एउटा सारा रोजगार एउटा युवाहरू देशमा केही छैन, केही पाउँदैन।
छैन,
भनेपछि यसको लागि त यो अहिले आन्दोलनको तपाईँको भन्नुभयो यो सुरुवात जाँचेको मात्रै हो। अब आम यो झिल्को मात्रै हेरेको, कतिको ट्राई गरे भनिन्छ नि, यो ट्राई हो।
जाँचेको मात्रै यो एउटा झिल्को मात्रै हो आगोको, तर नेताहरूको मुटु त हल्लियो है।
मुटु हल्लियो होइन, मुटु ढाङ्ग्रो ठोकिसक्यो नि, नहल्लिकन सुख छ भने हेर्नुहोस्, नचुक्नु नझुक्नु, नबिराउनु नडराउनु, जसले चुकेको छ त्यो झुक्नु पर्छ, जो बिराएको छ त्यसले डराउनु पर्छ।
तपाईँले भन्नु खोज्नु यहाँ यी देशका नेताहरूलाई लखट्नै पर्छ।
होइन लखट्नै पर्छ। अब सुधारी सुधारी होइन, लखट्नु नलखट्ने भए आएछ खोइ त सुध्रे, के को सुध्रिने यो?
30-35 वर्षसम्म त समय त दिया नि।
अनि त्यो सुध्रिन पर्छ भन्ने कुरा त कस्तो भयो नि, त्यो अलिअलि यसो समय बजी आफ्नै खाएको मान्छेले मात्रै भने होला, तर आम नेपाली पीडित जनता र राष्ट्रवादी र जनताको सोच र विचार हिँड्ने व्यक्तिले चाहिँ सुध्रिने होइन उध्रिनु पर्छ भन्छ।
जुन भर्खरै घटेको घटना, जुन बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिनालाई विद्यार्थीको एउटा सानो आन्दोलनबाट देश नै छाडेर चाहिँ भारतको शरण पुगिन्, त्यो अवस्था नेपालमा सिर्जना हुन्छ हुँदैन?
त्यो अवस्था आउँदैछ, हेर्नुहोस्, नआउने भन्ने कुरा छैन। उहाँले पनि भारतले पनि तपाईँको भारतले पनि तपाईँ शरण नदिएला जस्तो भएपछि लन्डन जाने प्रोसेस भइराखेको थियो। लन्डन पनि जानु गाली बेइज्जती भन्दा म बरु आफ्नै देशमा बस्छु, म फर्किन्छु, रोएर भए मारे मारुन् भन्ने कुरो छ।
चौतर्फी विरोध भइरहेछ अहिले त
त्यो हेरिकन त हाम्रा नेपालका राजा ज्ञानेन्द्र वीर विक्रम शाहले आजसम्म जनताको नासो जनतालाई बुझाइ भने यत्र मान्छेले खेदो भन्दा नि म यहीँ मर्न तयार छु, राष्ट्र छोडेर जान्न भन्ने महान व्यक्ति त नेपालको त राजा हो नि त, कि होइन? जनताको र देशको त माया त उहाँलाई छ।
छ।
त्यसो भएको हुनाले जो बिराउँछ त्यसले डराउँछ। हेर्नुहोस्, निक्लिनु त अब एक दिन पर्छ नै। अब अहिले फेरि एउटा कुरा तपाईँले भन्नुभयो, प्रश्न फेरि म गर्छु, हाम्रो विद्यार्थीहरूको कुरा गर्नुभयो।
हेर्नुहोस् त, हजुर,
विद्यार्थीहरूलाई पनि अहिले सबै नेताको रोग लिएर लोभ र लालचले उहाँहरूको फ्युचर लेस गराउनलाई अहिले आश्वासन दिएर राखिएको हुनाले
भर्खरै आज संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले केपी ओलीलाई त आरोपै लाउनु भयो कि स्कुलका मास्टरहरू चाहिँ जुन राजनीतिक नेताहरूको अभियन्ता बन्ने के यो सही हो भनेर चाहिँ आरोपै लगाउनु भएको छ केपी ओलीजीलाई।
आरोप लगाएको होइन, त्यो सत्य तथ्य एउटा तपाईँको तर्क मात्रै देखाएको कुरो हो, यो है बुझ्नुहोस् मात्रै भनेको, त्यो सत्य हो। यो देशमा तपाईँको शासन गर्ने भन्दा कर्मचारी युनियन किन चाहियो, यी शिक्षक सङ्घ किन चाहियो? शिक्षकलाई तपाईँको राजनीति गर्नु भने कसले भन्यो, पढाउन जाने कि राजनीति गर्ने? त्यसो भएको हुनाले सबले तपाईँको दलको दलदलमा फसेर एउटा मठ मन्दिरदेखि लिएर कुनै त राजनीतिकबाट तपाईँको राजनीतिक गन्ध दुर्गन्धले वाक्क ब्याध भएको छ। त्यसो भएको सुमना श्रेष्ठले त्यो एउटा सुधार्न खोजेको शिक्षामा, शिक्षकले राजनीति गर्नुहुन्न मेरो पनि तर्क हो। कर्मचारीदेखि लिएर सारा युनियन भएको नाताले तपाईँ एउटा स्वास्थ्य र हेल्थ पोस्टमा सुद्धा राजनीतिक कारणले गर्दाखेरि काहीँ राम्रो सुख सुविधा नपाएको हुनाले यी विथितिका सम्पूर्ण चिजहरू शिक्षक सङ्घ, शिक्षामा राजनीतिक लिएर कर्मचारीका युनियनदेखि लिएर सारा तपाईँको तुरन्तै इमिडिएटली खारेज हुनुपर्छ।
अब विद्यार्थीहरू पनि आन्दोलनमा आउन सक्ने सम्भावना देखिन्छ। यो यही ताल हो भने चाहिँ यसो नै राजनीतिमा चाहिँ उथल पुथल र यसो नै अराजकता बढ्ने हो भने चाहिँ
अब आउनु पर्यो भने अब विद्यार्थीको कुरा गर्नु, विद्यार्थी कुन देशको विद्यार्थी भनेपछि भविष्यका तारा भनेको, हाम्रो दर सन्तान भनेको, यो नेपाललाई तपाईँको राम्रो नराम्रो बनाउने अब जिम्मेवारी कसको?
विद्यार्थी अब त नयाँ
हामी जस्तो तपाईँ हामी त एउटा लागेको कुरो भोगेको कुरो अभियन्ताले बदले हो।
बदल्ने
यो देशको काँध भार गर्ने त विद्यार्थी हो होइन?
विद्यार्थी हो,
विद्यार्थीहरूले नै अन्याय अत्याचारको विषयमा अहिले कुनैको प्रबलनमा लागेर अहिले 10 वर्ष जति भयो अलिकति अलिकति अल्छी भएको, लोसे भएको कारण त्यहाँ अलिकति अभिलाषा छ। यो अभिलाषाले हाम्रो फ्युचर लेस भयो।
अभिलाषा छ।
हामी एउटा अभिलाषा भुल्यौँ भने हाम्रो परिवार राष्ट्र त भुलिएको छैन। यसले बडा नराम्रो दुर्गन्ध ल्यायो। हामी विद्यार्थी हौँ, हामी अलिकति शिक्षित हौँ, हामी एउटा केही गर्ने हो भनेदेखि हामी देशको लागि अगाडि बढ्नुपर्छ भन्ने आम विद्यार्थी बाबु नानीहरूलाई पनि अलि मनमा परेको हुनाले अब बिस्तारै कर्मीहरूले यसले लगाइदिन्छ।
त्यही अवस्था जुन बङ्गलादेशकै शेख हसिनाकै अवस्था नेपालमा आउँछ भनेर हाम्रा केपी शर्मा ओलीजीले प्रधानमन्त्रीले बालुवाटारमा त हेलिप्याड बनाउनु भएछ, हेर्नुभयो, थाहा पाउनुभयो?
अब तपाईँ फेरि कुरा निकाल्न हुन्छ, सक्दिउँ भनेको फेरि कुरा आयो। तपाईँको बालुवाटार भनेको म 48 सालमा कृष्णप्रसाद भट्टराई हुँदा प्रधानमन्त्री हुँदा बसेको, बालुवाटार 2 वर्ष बसेको।
बालुवाटारै बस्नुभयो,
ललिता निवासको कुरो पनि त्यहाँ जोडिन्छ, अहिले धेरै लामो मन्थन नगरौँ, कुरो बुझ्नु भएन। हिजो साधु सन्त योगी जोगी बस्या पनि त्यही हो। मरिचमानको कुरा गरे, मरिचमान सिंह पनि पञ्चायती पाला प्रधानमन्त्री भएर बसेको बालुवाटारै हो होइन। अब अहिले सुख सुविधा भोग विलासका कुराहरू सबै चाहिएको छ, मन्त्री प्रधानमन्त्री हुन नपाइकन सर्वसृष्टि आफ्नै वरिपरि सबै गरेको छ। राज्यको दुरुपयोग गरिएको छ। राज्यलाई हित हुने नहुने पछिसम्म दिगो हुने नहुने कुरो चाहिएन। आफ्ना वरिपरि आफ्नो कार्यकालमा सुख सुविधाको भोगी भएको हुनाले जे पनि हुनसक्छ। हेलिप्याड कत्रो कुरा हो र तपाईँ हेलिप्याड त सानो पनि बस्छ। तपाईँ प्रधानमन्त्री क्वार्टरमा त हिजो पनि त अलिकति सबै स्विमिङ पुलहरूदेखि लिएर सामान्य कुरा त नभएको होइन। हेलिप्याड बनाउनु कत्रो कुरा छ र भने राष्ट्र बैङ्क पछाडिदेखि लिएर यता तपाईँको चाइनिज एमएसीदेखि लिएर यता तपाईँको प्रधान न्यायाधीशको क्वार्टरसम्म जोडिएको सबै बालुवाटारको जग्गा त हो नि। अनि तपाईँले ठिक कुरा उठाउनु भयो, हेलिप्याड कुनै ठुलो कुरा भएन, त्यो त सामान्य कुरा हो।
सामान्य कुरा
अब किन भन्दाखेरि तपाईँको ए बाबा मान्छेले अब भन्ने हिजो राष्ट्रपतिले हेलिकप्टरको सुविधा दियो दिएन तपाईँको शीतल निवासमा 45 सालदेखि तपाईँको हामी गाडी राख्ने ल्याउने तपाईँ परराष्ट्र हिसाब मन्त्रालयको अन्तर्गत हो।
जी।
अब अहिले बालुवाटारमा त्यो गर्नु भनेको सामान्य कुरा हो। जसले बिराउँछ त्यो डराउँछ, मैले भनिसकेकै छु।
अबको अवस्था के त? अब देशलाई चाहिँ यो देशमा चाहिँ बौला गणतन्त्र भयो, यो सबै कुहिएका नेताहरू मात्रै देखा परे होइन। अब के यसलाई चाहिँ सुधार गरेर अगाडि बढाउनको लागि कस्तो चाहिँ कदम चाल्नुपर्छ?
अब यो अन्याय अत्याचारको विरुद्ध हामी आम नेपाली एक भएर यो सुधार्ने नभइकन उधार्नेतिर लागेर होइन हाम्रो कर्तव्य
कतिले भन्दैछन् यो सडकमा उफ्रिनेहरू र यिनी कराउनेहरू यी नेताहरूबाट नै परिचालित भए, कोही यता कोही सङ्गठनबाट कोही कतैबाट भए, तर यदि सच्चा देश र जनताको लागि र जनताको मुद्दा उठाउने हो भने निष्कोट व्यक्ति र नयाँ व्यक्ति अनुहार देखाउनु पर्यो। यी 10-15 वर्षदेखि उफ्रिनेहरू कराउनेहरू यिनको काम छैन, यिनीहरूले उल्टै जनताको आवाजलाई कुण्ठित गर्छन् भन्ने कुरा आइरहेछ।
एउटा कुरा, यो कुरा फेरि म तपाईँले भन्नुभयो यो कुरा किनभने कतिपय कुराहरूमा ती जायज पनि छन्, ती मनन पनि छन्। एउटा हाम्रो किनभने अभिलाषादेखि लिएर हामी एउटा त्याग तपस्या नभएर एउटा खान र लाउनको लागि र एउटा असल बन्नको लागि पनि हामी धर्म कर्म विचार विवेक छोडेका छौँ। त्यस कारणले एउटा भएका चार हात खुट्टा पनि खुट्टा मात्रै टेक्यो भने हात सुद्धा र टाउको सुद्धा टेकिएको अवस्था पनि छ। त्यही अवस्थालाई देखेर यो त्यति साह्रो गकिलो होइन, यस्तो यस्तो एउटा न एउटाको यो हाँगाबिँगा हो है भनेको कुरा त नराम्रो होइन, त्यो जायज पनि छ। हेर्नुहोस्, अब ती कुरा तिता मिठालाई छोडेर यी अभिलाषा स्वार्थ छोडेर एक छाक्रे एक टाक छोडेर दिगो तपाईँको 364 65 दिन हुन्छ नि वर्षमा होइन?
65 दिन,
यो अब
65 दिन
365 दिन चाहिँ हामीले कर्म गरेर खान्छौँ। यो 3-4 दिन मफती खाने, चुनाव ताका अलिकति कसैको काँध बोक्ने, यो तपाईँको यसो कुखुरा साब्रा साब्रा खाएर यो ढाड करम खुस्काउने काम नगरौँ, एक छाक र एक टाउको काम नगरौँ। अब हामी राष्ट्रवादी हुनुपर्छ, राष्ट्र जोगाउँ, जनता जोगाउँ, हाम्रो बाबुआमा जोगाउँ, हाम्रा कुलपितृहरू जोगाउँ, हाम्रो सनातनी पूर्वजहरूदेखि लिएर साराको सम्मान गरौँ। अब नयाँ इतिहास हामी यसरी रच्नुपर्छ भन्ने कुरो आम व्यक्तिहरूमा जागरण भएर हामी एक नभइकन चाहिँ यहाँ हुँदैन। उहाँहरूले भनेको कुरो चाहिँ एउटा कुरो ठिक त के हो भने त्यो 25% मान्छे त त्यहाँ उफ्रिया हुने, 75% त हामीसँगै छन्, हाम्रै अघि पछि लाएर हिँडेका छन् भन्ने उहाँहरूको भनाइ छ।
छन्,
त्यो भनाइलाई र तपाईँको त्यसलाई तपाईँको सुधार्नेतिर नभई त्यसलाई उधार्नको लागि अब हामी एक भइयो भने यसलाई सम्भव छ, सम्भव पर्दैन।
यो सम्भव छ, धेरै दिन कुर्नु पर्दैन। यदि यसरी नै अराजकता बढ्ने भने चाहिँ यो सरकारको।
तर हाम्रो मनोमानसमा हाम्रो एउटै नीति हुनुपर्छ कि एउटा अप्ठ्यारो परिस्थिति र एउटा परिवर्तनको लागि तपाईँ स्वार्थ नभइकन निस्वार्थले हामी एक हुनु पनि जरुरी छ।
हजुर, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि भनिसक्नु भएको छ, केपीजी तपाईँको यसरी नै ठगी धन्दा र यसरी नै अराजकता अगाडि बढ्ने हो भनेपछि सिंहदरबारदेखि बालुवाटार घेर्न हामी छिट्टै आउँदैछौँ भन्दै हुनुहुन्छ।
होइन, उहाँ अब हामी त पछि गरिदिने मात्रै हो भन्ने त उहाँहरूले नै हो, उहाँहरूले नै गर्ने हो। उहाँहरूले के के गरेका छ राम्रो नराम्रो उहाँहरूलाई नै थाहा छ। राम्रोको विरुद्ध राम्रै लाग्ने, नराम्रा विरुद्ध नराम्रै लाग्ने हो। त्यस्तो कुरा जायज कुरा नजायज कुराको अब छिनोफानो उहाँहरूले नै गर्नुपर्छ। अहिलेको पिरियडमा हाम्रो पूर्व सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले चाहिँ राम्रै रोल खेल्नु भएको थियो, राम्रै एउटा ऊ थियो होइन,
जुन पछिल्लो अन्तिम कार्यकालमा त राम्रो गर्नुभयो नि, जनताका मुद्दाहरू त उठाउनु भयो नि।
उठाउनु भएको हो, गर्न खोज्नु भएको हो होइन। ए जे पनि म आइपरे जे पनि गर्छु भन्न खोज्नु भएको हो, क्यान्टोनमेन्टको फाइल पनि खोल्छु भन्नुभएको हो। तर अब उहाँहरूलाई गर्दै नगरिकन तपाईँको भनौँ न अब सत्ता एउटा जालपूर्ण हिसाबले उहाँलाई हटाइयो होइन। त्यसको लागि चाहिँ अब उहाँले नै जानेको छ, उहाँले नै बुझ्नुहुन्छ, वकालत उहाँले गर्नुहुन्छ।
हजुर, कतिले भन्दैछन् जुन सडकमा आन्दोलन गर्नेहरूको नेतृत्व गर्ने मान्छे राम्रो भएन, एजेन्डा राम्रो भएनन्, यो भन्दै गर्दा अब प्रचण्डजीको जुन नेतृत्वमा भयो भने के यो सम्भव छ कि छैन त? साथ पाउँछन् कि पाउलान् कि नपाउलान्? अन्तिम अवस्थामा कतिले भन्दैछन् अब प्रचण्डजी अन्तिम अवस्था हो, सुध्रिने बेला चाहिँ जनताको सामु आउनुपर्छ र जनताका मुद्दाहरू उठाउनुपर्छ, नत्र भने अब प्रचण्डको समय चाहिँ आउँदैन भन्ने कुरा गरिरहेछन्। तपाईँको भनाइ के?
आउँदैन, कसैको पनि खैरात छैन, आउँदैन कसैको पनि खैरात छैन। अब तपाईँको प्रचण्ड, रवि लामिछाने, यो ऊ भन्ने कुरा भएन। काङ्ग्रेस होस् चाहे राप्रपा होस्, जोसुकै होस्, अन्य अत्याचार विरुद्ध र भ्रष्टाचारको विरुद्ध, राष्ट्रमा तपाईँको बेचबिखन विरुद्ध र कल कारखाना सबै मासेर खाएको विरुद्ध आम जति एउटा दल छन् उहाँहरू आउनुपर्छ अग्र भएर। अब अग्र स्थानमा नेता बनाउँदाहरू अगाडि बस्नुपर्छ, सारा उहाँहरूको कार्यकर्तादेखि लिएर सारा अब पछि लगाउनुपर्छ, उहाँहरूले आह्वान गर्नुपर्छ। हामीले मात्र उफ्रिने हो र अब उहाँहरूले नगरे त उहाँहरूको त कुरा त खैरात त छैन। अब
हुन्छ, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि।
ल के।